तर छोराको फोटो हालेको न्युमा यसले मेरो चरित्र हत्या गरेको छ। त्यसको र मेरो सम्बन्ध सकिसकेको छ। अहिले त्यसको बारेमा बोल्नु मलाई कुनै अधिकार छैन र मेरो बारेमा बोल्ने त्यसलाई अधिकारै छैन। त्योसँग छुटिकन म जे गरेर हिँडौँ त्यो भनेको मेरो लाइफ, मेरो मर्जी। फोटोहरू उठाएर हालिदिएको छ, मलाई घन्टा फरक पर्दैन। फेरि मेरो पहिले पहिलेको त्योसँग छुटिकन योभन्दा 8-10 वर्ष 11 वर्ष अगाडिको फोटोहरूलाई चाहिँ ल्याएर होइन, त्यसले अहिले लाइभमा देखाउने, यसको पोइहरू हेर भन्दै कुनै चाहिँ जोडेर हालिदिने, कुनै त मेरो केही सरकारै थिएन। तर त्यसले मेरो चरित्र हत्या गरेपछि त्यसलाई मेरो छोरा भेट्नु पाउनुपर्छ र मैले मेरो छोराको बारेमा आवाज उठाउनुपर्छ। पठा 50,000 पैसा देऊ न, म नेपाल आउन लागेको, पछि म दिन्छु भन्यो। अनि त्यो पैसा नदिएको कारणले झन् अहिले त टिकटकमा मेरो हुनु नहुनु बेइज्जत गरेर त्यो केटीलाई त म त्यसै छोड्नै छोड्दिनँ। त्यसले मेरो चरित्र हत्या गरेको छ। त तैँले गु खाइस्, त अबुझ छस्, तैँले गु खाइस् भन्दैमा मैले गु खाने पनि होइन। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु भनौँ। अनि चाहिँ म चाहिँ एकदमै धेरै बिरामी थिएँ, म चाहिँ बोल्ने मोडमा पनि छुइनँ र मलाई यस्तो कुराहरूमा पर्नु पनि छैन र थिएन पनि। त्यो नचाहँदा नचाहँदा भएको कुरा हो। कस्तो भयो भने चाहिँ म एकदमै धेरै बिरामी थिएँ नि त, अनि 3-4 दिन भएको थियो म सुतेको, भिडियो नहालेको नि 5 दिन भयो। अनि युट्युबमा चाहिँ भिडियो हाल्न पनि मिलेको थिएन क्या, मेरो यहाँनिर के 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 भएर बिग्रिरहेको थियो। अनि त्यही भएको कारणले मैले चाहिँ युट्युबमा भिडियो ल्याउन पाएको थिइनँ। अनि त्यसैले म चाहिँ अहिले तपाईँहरू सामु भिडियो ल्याएर आइसकेको छु र म यति भन्न आएको र यति बोल्न आएको, जति आफू चुप लागेर बस्यो त्यति मान्छेहरूले हेर्छ, त्यो त सबैलाई थाहा भएकै कुरा होला। र म पहिले जस्तो छुइनँ है, जसले गु खायो भन्दैमा आफू गु खाएर हिँड्ने खालको मान्छेमा पर्दिनँ अहिले चाहिँ। तर मलाई चाहिँ के कुरामा चित्त बुझेन भने यो सकिसकेको कुरा पनि थियो, मैले समय कुरेको थिएँ, बस समय पर्खेको थिएँ। अनि मलाई चाहिँ एकदमै धेरै बिराम भएँ। बिराम हुँदाखेरि मलाई आमाको याद आउँछ, अनि कहिलेकाहीँ छोराको याद आउँछ नि त। जे जस्तो भए पनि आफूले 9-9 महिनासम्म पेटमा राखेर दुःख कष्ट गरेर जन्माएको ए पशुको त माया लाग्छ भने चाहिँ आफ्नै कोखबाट जन्मेको बच्चाको कसको माया लाग्दैन, जसको पनि लाग्छ नि त। अनि म बिरामी भएको थिएँ, अनि छोराको याद आयो। छोराको याद आएपछि म पहिलेदेखि नै फोटो भिडियो चाहिँ लगाइरहन्थेँ। अनि मैले छोराको फोटो लाएँ, टिकटकमा लाएँ होइन, याद आएर लाएँ मैले। लाउँदाखेरि चाहिँ अब कहिलेदेखिको उसको बाउले चाहिँ अब मलाई टार्गेट गरेको रहेछ, यसले छोराको भिडियो लाउँछ लाउँदैन भनेर। अस्ति बर्थडेमा विस गर्दा पनि मलाई त्यसले धम्की दिइरहेको थियो। अनि तर पनि मैले यस्तो झिने मासिना बारुलाहरूको कुरा सुन्नु हुँदैन, इग्नोर हान्नुपर्छ यस्ताहरूलाई भनेर चाहिँ म चुप्प लागेर बसेको थिएँ। अनि याद आएर योभन्दा 2 दिन अगाडि छोराको भिडियो हालेको थिएँ, त्यसले त मेरो भिडियो उठाएछ, त्यसले त मेरो भिडियो टिकटकमा उठाएर एआईबाट मेरो छोराको फोटो जोडेर हालेको छ। यसले कसले अधिकार दियो, फोटो नहाल, फोटो डिलिट गर रे। आफ्नो छोराको फोटो हालौँ नहालौँ त्यो भनेको उसको टाउको दुखाउने विषयको कुरा होइन। जसरी त्यसले मेरो छोरा भनेर छाती फुलाएर बोलेको छ, मैले त्यसको जति हक छ मेरो पनि त्यति नै हक छ। अर्को कुरा भनेको मैले चाहिँ अस्ति अब केसहरू लड्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यहाँ उयोबाट के भन्नुभएको थियो भने विदेशबाट जब आउँछ त्यसपछि भेटेर बाबुआमा मिलेर त्यसपछि अनि छोरालाई भेट्नु भनेर। अनि त्यो नेपाल आउने पर्खाइमा बसेको, म चुप्प लागेर बसेको, समय कुरेर बसेको। तर त्यसले लाइफमा दुनियाँ दवानी केटीहरू भेला पारेको छ, केटीहरू पनि त्यस्तै त्यस्तै भेला पारेको छ। त्यो केटीलाई पनि म खोज्दैछु, त्यो केटीलाई त म त्यसै छोड्नै छोड्दिनँ। त्यसले मेरो चरित्र हत्या गरेको छ। त्यसले बोल्नु पायो भन्दैमा भएको नभएको कुरा पनि बोलेको छ। हो, म मेरो हरेक पास्टहरू एक्सेप्ट गर्न सक्छु, त्योसँग हुँदैदेखिको मैले गलत गरेको थिएँ भने म हरेक कुरामा पनि उभायो भने उभिन तयार। तर त्योसँग छुटिसकेपछि मलाई त्योसँग सरकार भएन, मलाई छोरासँग सरकार भयो। त्यो त न मेरो बाउपट्टिको न आमापट्टिको, न गाई बेचेको साइनो न गोरु बेचेको साइनो, त्योसँग मेरो केही लिना दिना छैन। सिर्फ मैले याद गर्न पाउनुपर्छ, मलाई याद आयो मैले भिडियो हालेँ, मैले भिडियो हाल्नु पाउनुपर्छ। म एउटा आमा हो, म हाल्छु, मलाई हाल्न मन लाग्यो म हालेँ। अनि त्यसले चाहिँ अहिले आएर चाहिँ त्योसँग छुटिकन अब मैले योभन्दा 8-10 वर्ष अगाडि गल्ती गरेको गल्तीहरूलाई अब कति बोयफ्रेन्ड बनायो होला, कति चाहिँ त्यसले जोडेर हस्बेन्ड भनेर लगाइदिएको छ, कति चाहिँ के युट्युबैभरि भाइरल गरिदिएको छ त्यसले, टिकटकै लाइभैभरि कसले हिजो लाइभ हेर्नुभयो, सबैले हेर्नुभयो होला, देख्नुभयो होला होइन, त्यसले हालेको छ। त्यसलाई अधिकारै छैन। मैले त्यसको बारेमा बोल्नु अब अधिकार छैन, किनभने त्यसको र मेरो सम्बन्ध सकिसकेको छ। त्यसैले मैले त्यसको बारेमा बोल्नु मलाई कुनै अधिकार छैन र मेरो बारेमा बोल्ने त्यसलाई अधिकारै छैन। त्यसैले त्यसले जसरी फोटोहरू उठाएर ए को मान्छे कता कता पुगिसक्यो, कुनै बिहे गरेर नानीको बाउआमा भइसक्यो, कुनै के भइसक्यो, ए त्योसँग छुटिकन म जे गरेर हिँडौँ त्यो भनेको मेरो लाइफ, मेरो मर्जी, त्यो भनेको मैले कसरी चलाउँछु त्यसरी चल्ने हो। मेरो जिन्दगी भनेको मैले कसरी चलाएँ त्यसरी नै चल्ने हो। तर त्यसले मलाई ब्ल्याकमेल गर्न खोजे जस्तै क्या, सब फोटोहरू उठाएर हालिदिएको छ। मलाई घन्टा फरक पर्दैन फेरि, किनभने म सोसियल मिडियामा एक्टिभ भएको मान्छे हो, सबैले देखेकै हो मेरो एक्सहरू कतिवटा थियो के थियो, मैले हालेकै हो, देखेकै हो। तर त्यसले मेरो पहिले पहिलेको त्योसँग छुटिकन योभन्दा 8-10 वर्ष 11 वर्ष अगाडिको फोटोहरूलाई चाहिँ ल्याएर होइन, त्यसले त्यो आरिस गरेर हो कि त्यसलाई इगो भएर हो कि एकदमै धेरै अहिले लाइभमा देखाउने, यसको पोइहरू हेर भन्दै कुनै चाहिँ जोडेर हालिदिने, कुनै चाहिँ देखाउने, त्यसले राम्रो काम गर्यो जस्तो लाग्यो साथीहरू। अनि त्यसको धम्कीहरू सबै रेकर्ड गरेको छु। अनि त्यसलाई म अब त्योसँग त मेरो केही सरकारै थिएन, तर त्यसले मेरो चरित्र हत्या गरेपछि त्यसलाई म साइबर गर्छु नै। अर्को कुरा भनेको जसरी भए पनि मैले जित्नु छ, के तरिकाले जित्नु पर्यो, कहाँ गएर जित्नु पर्यो, त्यो समय आएपछि थाहा हुन्छ। म धेरै बोल्दिनँ भनेर चुप लागेर बसेको। तर लाइक र भ्युजको लागि दिनदिनै दिनदिनै लाइभ बसेको छ, दुनियाँ दवानी केटीहरू भेला पारेको छ, अनि मेरो कुरा काटेको छ। तर भाइरल हुन आएको भाइरलै भएर जाओस्। त्यसले मेरो बारेमा जति नै नराम्रो भने पनि, जति नै जे गरे पनि, त्यसले मलाई जति नै गिराउनु खोजे पनि आफूले खनेको खाल्डामा आफै पर्छ। म यो विषयमा डराउँदिनँ, किनभने त्यसलाई कुनै अधिकार, त्यसलाई मैले छोडिसकेपछि त्यसको बारेमा त्यो दुनियाँ केटीसँग लागेर हिँडे पनि मलाई कुनै अधिकारै छैन, किनभने त्यसको र मेरो कुनै लिन दिन नै छैन। मलाई सिर्फ लिन दिन, सिर्फ मेरो मनको कुरा भनेको चाहिँ सिर्फ मैले मेरो छोरा भेट्नु पाउनुपर्छ र मैले मेरो छोराको बारेमा आवाज उठाउनुपर्छ। मलाई सपोर्ट गर्ने पनि छँदैछन्। र अर्को कुरा भनेको मेरो छोरा हो, मैले मेरो छोरा भन्न पाउनुपर्छ। त्योसँग पो मेरो सम्बन्ध छैन, त्योसँग पो मेरो सम्बन्ध सकेको हो त। तर मेरो रगत, जसरी मेरो छोराको एक एक शरीरमा रगतहरू बगिरहेछ, मेरो रगत बगिरहेछ, त्यही भएको कारणले अब अहिले चाहिँ म के भन्छु भने, अब अस्ति जाँदा पनि सबैले देख्नु नै भयो, कसले हेर्नुभएको थियो, पोहोर परार सालको भिडियो कसले हेर्नुभएको थियो। तर अहिले आएर चाहिँ मलाई जति चुप लागेर बस्यो त्यति भाइरल हुनलाई त्यसको पहिलेको आइडी ब्यान भएछ, टिकटक आइडी, अनि अहिले नयाँ आइडी खोलेर मेरो भिडियो पो तानेर हालिदिइराखेको होला। अनि अझ छोराको भिडियो डिलिट गरेँ, अनि हुँदा हुँदै अझ के भन्छ अरे त्यो, म नेपाल आउनु छ, मलाई हेल्प गर न अरे। अनि त्यसपछि मलाई हेल्प गर न अरे, अनि के हेल्प भन न भनेको, मलाई पैसा पठा, 50,000 पैसा देऊ न, म नेपाल आउन लागेको, पछि म दिन्छु भन्यो। त्यसपछि मैले त्यो दिइनँ, मैले स्क्रिनसटहरू सबै राखेको छु रेकर्ड। अनि त्यो पैसा नदिएको कारणले झन् अहिले त टिकटकमा मेरो हुनु नहुनु बेइज्जत गरेर मलाई हुनेवाला केही छैन भाइ। मैले त्यो नगरेको गल्ती पनि भन्दिनँ, त्यो भनेको तँलाई छोडिकनको गरेको हरेक कुराहरूलाई म एक्सेप्ट गर्न सक्छु। तँलाई छोडेर गइकन म चाहे जोसुकैसँग बोलौँ, जेसुकैसँग जाऊँ, जोसुकैसँग जे गरेर हिँडौँ, त्यो भनेको मेरो लाइफको कुरा हो। तैँले त्यो मेरो लाइफमा चाहिँ आएर अनि चासो गर्ने, मेरो भिडियोहरू उठाउने, दुनियाँ दवानी फोटोहरू उठाएर हाल्ने तँलाई कसैले पनि अधिकार छैन। र रेकर्ड गरेर जसले युट्युबमा हालेको छ, मैले केस गरेपछि सबैजनाले डिलिट गर्नुपर्छ। सबैले मेरो भिडियो हेरिराख्नु भएको छ होला। म यो विषयमा बोल्दिनँ पनि थिएँ, तर बोल्नु बाध्य चाहिँ मलाई त्यसले नै बनाएको हो। जति चुप लागेर बस्यो त्यति हेप्ने रहेछ क्या। मैले यसलाई अगाडि नै भनेको थिएँ, मलाई नचला है, मलाई नचला, मलाई नचला, चल्दै नचला, म पनि तँलाई चलाउँदिनँ भनेको थिएँ। तर छोराको फोटो हालेको न्युमा यसले मेरो चरित्र हत्या गरेको छ। अझ हुँदाहुँदै नगरेको त यसले के नै छ र, के नै बाँकी छ र? गर्नु त सबै मलाई गिराउनको लागि अनेकै गरेको हो। यो मान्छेले धेरै प्रयास गरेको हो, मलाई चाहिँ सोसियल मिडियादेखि हराउनको लागि धेरै नै प्रयास गरेको हो यसले, तर केही ख्यास्दैन यसले। किनभने मैले त्यसलाई छोडिकन जो जोसँग गए पनि, जे जे गरे पनि, 8-10 वर्षमा, 8-10 वर्षभित्रमा मैले जे गरे पनि त्योसँग मेरो सरकार भएन। त्यसले मेरो चासो राख्नु उसको कमजोरी होला, त्यो भनेको उसको ठाउँमा छ, तर म भनेको मेरो ठाउँमा छु। त्यसैले मैले उसको चरित्र हत्या गर्न पाउँदिनँ र उसले मेरो चरित्र हत्या गर्न पाउँदैन। अनि मैले छोराको फोटो हाल्दैमा त्यसले मलाई धम्की दिने, तैँले मेरो छोराको फोटो किन हालिस्, डिलिट गर भन्ने भन्दैमा झन् धेरै हाल्छु म, झन् धेरै हाल्छु, मलाई हाल्न मन।
लाग्यो, मैले हालेँ। चाहे छोराको हालौँ, चाहे आफूले माया गरेको मान्छेको हालौँ, चाहे त्यो भनेको त मेरो लाइफको कुरा हो, त्यो भनेको मेरो विषयको कुरा हो। तँ पनि एक दिन आउँछस् होला, अब बिहे गर्छस् होला, तैँले बिहे त नगरी बस्दैनस् होला, बिहे गर्छस् होला, त तेरो पनि कति धेरै देखेको। तर पनि म चाहिँ सोसियल मिडियामा, लाइभमा, टिकटकमा देखाउँदिनँ क्या, एकैचोटि पछि गएर बोल्ने ठाउँमा देखाउने हो क्या भाइ। त्यो दुनियाँलाई देखाएर काम छैन। जित्नु छ भने सुरुमै आफूले तल पर्ने काम गर्ने होइन क्या। त्यसैले मलाई पनि रिस उठ्यो, दिनकै लाइभ बसेर, दिनकै लाइभ बसेर मलाई चाहिँ मेरो साथीभाइ सबले लाइभ सेयर गर्ने क्या। फेरि यस्तो टर्चर दिएको होइन, म बिरामी भएर सुतेर यस्तो टर्चर दिएको होइन। र एउटा केटी छ, त्यसलाई त म जहाँ गए पनि छोड्नै छोड्दिनँ, त्यसलाई त म जहाँ गए पनि छोड्नै छोड्दिनँ। त्यसले सुरुवात गर्यो, म अन्त्य गर्छु। त्यसलाई त जहाँ गए पनि म छोड्नै छोड्दिनँ नि। मलाई यतिसम्म मेरो चरित्र हत्या पनि यतिसम्म गर्यो कि ल ठिक छ गर्यो, मलाई मतलब छैन, मलाई त मतलब छैन, म ओभर थिङ्क म धेरै सोच्दिनँ पनि, मलाई त कुनै मतलब नै छैन। त्यो भनेको म जेसुकै गरेर हिँड्नु, मलाई त चासो विषय भनेको त छोराप्रति छ नि त। दुनियाँ दवानीको फोटो ल्याएर देखाएको छ, टसाएको छ, मलाई गिराउनु खोजेको न, मैले देखाएकै हो, मैले देखाएर त त्यसले देखाउनु पाएँ त, मैले देखाएकै हो, मैले गरेकै हो। त्योभन्दा अगाडि म खासै भाइरल पनि थिइनँ, भाइरल पनि थिइनँ। अब सानोमा बुद्धि पनि भएन, त्योसँग छुट्टी गर्न पनि त्यति धेरै बुद्धि थिएन नि त। अनि त्योसँग छुट्टी गर्न पनि त्यति धेरै बुद्धि थिएन। अब ल परेपछि ए बोयफ्रेन्ड भनेर हाल्यो होला, बुढा भनेर हाल्यो होला। अहिले तिनीहरूको फोटोहरू लिएर अब त्यो बेला मेरो अनुहार कस्तो थियो, अहिले कस्तो भएछ। अब योभन्दा अगाडि 8, 10, 11 वर्ष अगाडिको फोटोहरू ल्याएर चाहिँ अहिले आएर चाहिँ यसको बुढाहरू हेर, यसले केही ख्यास्नेवाला छैनस् भाइ, केही ख्यास्नेवाला छैनस्। तै आफै तल पर्ने काम गरिरहेछस् र तैँले मलाई धम्की दिएको, तैँले मलाई म्यासेज गरेकोहरू सबै रेकर्ड छ। त्यही भएको कारणले तँ नेपाल आइन्जेल म यति पर्खेर बसिरहेको हुन्छु नि, तेरो प्रतीक्षामा छु म। सिर्फ तँ नेपाल आउनु पर्यो, त्यसपछि तँलाई म किन नेपाल झिकाउनु पर्यो, तँलाई मैले किन पैसा खर्च दिई दिई नेपाल झिकाउनु पर्यो, तँलाई जस्तो त छोटो बुद्धि गर्नु आउँदैन। आफ्नो दिमागले जति भ्याउँछ त्यति गर्ने हो। त्यसैले तँ पो अबुझ छ त, तैँले गु खाइस्, तँ अबुझ छस्, तैँले गु खाइस् भन्दैमा मैले गु खाने पनि होइन। अर्को कुरा भनेको मैले मेरो छोरा भनेर फोटो हाल्दा त यति धेरै तँलाई इगो हर्ट हुन्छ, यति धेरै रिस उठ्छ, यति धेरै मसँग दुश्मनी लिन्छस् भने नेपाल आइज न, त्यसपछि कुरा भइहाल्छ तेरो र मेरो। यति समय यसले मलाई टर्चर दिएको छ, म सुतेको पनि छुइनँ। अहिले बिहानको 4 बजिसक्यो, म सुतेको पनि छैन। त्यस्तो मलाई एकदमै धेरै इगो हर्ट भएर म रातभरि सोच्न बाध्य भएको हो क्या, रातभरि सोच्न बाध्य भएको। अब भोलि सोल्टिनी बिहानै काममा जानुपर्ने हुन्छ, रातभरि सोच्न बाध्य भएको। म त निदाएकै छुइनँ, मलाई त यति टेन्सन भएको छैन, मलाई धेरै पीडा दिएको छ यसले। त्यसैले म बोल्नु बाध्य भएको, नत्र मलाई यो ए कन्टेन्टको लागि ए छोराको फोटो देखाएर डलर झार्ने, यो झार्ने, त्यो झार्ने, पैसाको लागि कुनै पनि आमाले आफ्नो छोराछोरीलाई प्रयोग गर्दैन, यति कुरा बुझ। तैँले गर्छस् लाइक र भ्युजको लागि, तर म गर्दिनँ, किनभने तँहरूले अब बुझेकै छैनस् मलाई होइन। त्यो फ्याउरीहरू पनि आएर भ्याक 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 गरेर भुकिरहेछ नि, बुझ्नु सुझ्नु छैन, कसले कति बेला के कारणले छोड्यो, किन छोड्यो, कस्तो तर्खुत केही थाहा छैन। अन्तिममा आएर प्यार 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 बोल्नु सजिलो छ नि त अरूको विषयमा, अरूलाई नराम्रो भन्न सजिलो छ, अरूको बारेमा जे पाए त्यही बोल्न सजिलो छ। आफू कस्तो छु भन्ने कुरा एकचोटि आफ्नो थोपडा पनि हेर्नुपर्छ क्या, ऐनामा गएर आफूले आफूलाई हेर्ने हो। यति हो, म धेरै बोल्दिनँ पनि, जे हुन्छ राम्रैको लागि हुन्छ। म धेरै सोच्दिनँ पनि र म टेन्सन लिँदिनँ पनि। यस्तो झिना मसिनोहरू आउँछन्, भुक्छन्, कुकुर भुक्ने भनेकै कुकुर कुकुर नै हो, भुक्छन् अनि जान्छन्। मलाई त कुनै घन्टा फरक पर्दैन। सिर्फ म अलिकति धेरै सोच्ने गर्छु, तर पनि म आफूलाई सम्हाल्छु, किनभने अहिलेको जमानामा म रुएर उहाँ उहाँ गरेर यसले यस्तो गर्यो नि, मेरो यस्तो गर्यो, मलाई रिग्रेट भन्ने एउटा पनि छैन। पास्टमा मैले जे जे गरेँ गरेँ, सोसियल मिडियामा एक्टिभ भएँ, मेरो देखियो, तेरो देखेन, तैँले लुकाइस्, तेरो देखेन, मेरो देखियो, यति हो। मलाई रिग्रेट भन्ने एउटा पनि छैन। मैले पास्टमा साह्रै ठुलो गल्तीहरू गरेछु भन्ने एउटा पनि छैन, किनभने त्यो जानेर भयो, अन्जानमा भयो, तँलाई छोडेर भयो, त्यो भनेको मेरो लाइफ मैले जसरी जिउँछु त्यसरी जिउन पाउँछु। तँ छोडिसकेको मान्छे भुकेर केही काम छैन हुनेवाला, केही हुनेवाला छैन। अझै धेरै भुकिस् भने अझै तेरो रेकर्ड, अझै तेरो फोटो, अझै तेरो भिडियोहरू म कुदाउँछु, बुझिस्? यति कुरा याद राख। तर तँ गु खाइस् भन्दैमा म गु खानेमा पर्दिनँ। त्यसैले तँलाई लास्ट वार्निङ भन्दै thanks for watching. सबैजनाले मलाई नराम्रो कमेन्ट गरे पनि गर्नु, राम्रो कमेन्ट गरे पनि गर्नु, सबैले आफ्नो आफ्नो सोचाइको उयो राख्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Thanks for watching, bye bye.